साथीहरू नमस्कार, हजुरलाई हार्दिक स्वागत छ लोकसेवा संसारमा। लोकसेवा संसारले चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणको प्राविधिक सेवा अन्तर्गतको टेक्निकल सर्भिसको चाहिँ मेकानिकल इन्जिनियर समूह वरिष्ठ सहायक है सिनियर एसिस्टेन्ट पाँचौँ तह फिफ्थ लेभलको चाहिँ खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। जसमध्ये प्रथम चरण लिखित परीक्षा, द्वितीय चरण अन्तर्वार्ता हुने गर्दछ। पूर्णाङ्क प्रथम पत्रमा चाहिँ प्रथम लिखित परीक्षामा चाहिँ प्रथम पत्र र द्वितीय पत्र गरेर 200 पूर्णाङ्क, उत्तीर्णाङ्क 40, 40 गरेर 80 भयो र द्वितीय चरणको अन्तर्वार्तामा 30 पूर्णाङ्क रहेको छ। जसमध्ये प्रथम चरणमा सामान्य ज्ञान, बौद्धिक परीक्षण र सेवासँग सम्बन्धित रहेर विषय रहेका छन्। प्रथम र द्वितीय पत्र दुईटा चरण रहेका छन्। प्रथम पत्रका पनि अथवा प्रथम चरणको दुईटा पत्र रहेका छन्, जसमध्ये 100 100 पूर्णाङ्क, उत्तीर्णाङ्क 40 40। जसमध्ये एमसिक्यू प्रश्न 50 प्रश्न 2 अङ्क 45 मिनट, त्यसै गरी 16 प्रश्न 5 अङ्क, 2 प्रश्न 10 अङ्क गरी जम्मा 2 घन्टा 30 मिनट समय दिने गर्छ र व्यक्तिगत अन्तर्वार्ता 30 पूर्णाङ्कको रहन्छ। यसमा चाहिँ कम्प्युटर सिप परीक्षण छैन है साथी हो। त्यसै गरी भाषा भनेको तपाईँहरू अब प्रायः अङ्ग्रेजीमा पढ्नु भएको हुन्छ, मेकानिकल भनेपछि इन्जिनियरिङ भनेपछि त भाषा दुइटै युज गर्न पाइन्छ। जस्तो लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी हुनसक्छ। नेपाली वा अङ्ग्रेजी मध्ये दुईमा एक रोज्न सक्नुहुन्छ तपाईँहरूले है। त्यसै गरी अब यो भइहाल्यो, अब अरू पढ्नु पऱ्यो, तल जाउँ। नेपाल नागरिक उड्डयन प्राधिकरण प्राविधिक सेवा मेकानिकल इन्जिनियरिङ समूह वरिष्ठ सहायक, सहायक पाँचौँ भनेको फिफ्थ लेभलको चाहिँ खुल्ला तथा आन्तरिक प्रतियोगिताको परीक्षाको पाठ्यक्रम, जसमध्ये प्रथम पत्रको सामान्य ज्ञानको खण्ड, सामान्य ज्ञान र भौतिक परीक्षणको 100 पूर्णाङ्क 50वटा प्रश्न है। सामान्य ज्ञानमा नेपालको भौगोलिक है, नेपालको भूगोलको बारेमा जानकारी हुनुपर्यो, इतिहासका बारेमा जानकारी हुनुपर्यो, सामाजिक, सांस्कृतिक, राजनैतिक कुराहरू जान्नु पर्यो है, आर्थिक अवस्था कस्तो छ, हाम्रो जिडिपी कस्तो छ, पर क्यापिटा इन्कम के भइरहेछ, वर्ल्ड ब्याङ्कले आर्थिक वृद्धिहरू कस्तो देखाइरहेछ, त्यस्ता कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। दिगो विकास, वातावरण प्रदूषण, जनसङ्ख्या, सहरीकरण जस्ता विषयहरूलाई पनि हेर्नु पर्यो। सामाजिक तत्त्वहरू जस्तो समाजका हुन्छ नि जनसङ्ख्या, भूगोल, जनसङ्ख्या के के आदि विषय हेर्नु पर्यो। त्यसै गरी विज्ञान प्रविधिका महत्त्वपूर्ण उपलब्धिबारे जानकारी पढ्नु पर्यो। राष्ट्र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना, करेन्ट अफेयर्स पढ्नु पर्यो। करेन्ट अफेयर्स भनेको चाहिँ तपाईँहरूले गोर्खापत्र ज्ञान सागरबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी बजारमै पनि समसामयिक ज्ञान भन्ने समसामयिक विषयवस्तुलाई समेटिएको चाहिँ पुस्तकहरू धेरै प्राप्त गर्न सक्नुहुन्छ, त्यस्ता कुरालाई हेर्नुपर्छ। त्यसै गरी कार्यालय कार्यविधि दर्ता चलानी हेर्नु पर्यो, पत्र व्यवहार, टिप्पणी, जनसम्पर्क हेर्नुपर्छ। सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, उत्प्रेरणा, नेतृत्व सम्बन्धी जानकारी, नेपालमा हवाई यातायातको पर्यटन क्षेत्रको बारे विकास जानकारी, नेपालमा हवाई यातायात कहिले सुरुवात भयो, कहिले प्लेन नेपालमा ल्यान्ड गर्यो, यस्ता विषयहरूलाई तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसै गरी नेपाल नागरिक उड्डयन प्राधिकरण र अन्तर्राष्ट्रिय नागरिक उड्डयन आइकाओसँग सम्बन्धित जानकारी पनि पढ्नुपर्छ। आइकाओ भनेको चाहिँ क्यानाडाको मन्ट्रियलमा रहेको छ यसको मुख्यालय। यो भनेको उड्डयन प्राधिकरणसँग सम्बन्धित युनाइटेड नेसनको विशेषीकृत संस्था हो। त्यसै गरी नेपाल नागरिक उड्डयन प्राधिकरण 2053, नियमावली 58, कर्मचारीको सेवा सुविधासँग नियमावली 2056, आर्थिक प्रशासन सम्बन्धित 57, विमानस्थल सेवा शुल्क नियमावली 67 र नागरिक उड्डयन सुरक्षा नियमावली 2073 पढ्नु पर्यो। भनेको तपाईँहरूले के बुझ्नु पर्यो भने उता प्रशासनपट्टि प्रशासनका कर्मचारीहरूलाई आउने जुन सेकेन्ड पेपरमा आउने जति पनि प्रश्नहरू हुन्छन्, फर्स्ट राउन्डको भनेको प्रथम चरणको लिखित परीक्षाको चाहिँ द्वितीय पत्रमा जुन सेवासँग सम्बन्धित रहेर आउँछ त्यसमध्ये आउने प्रश्न चाहिँ तपाईँहरूलाई फर्स्ट पेपरमै हालिदिएको हुन्छ है। त्यसै गरी आइक्यू भनेको छ, आइक्यू 20 अङ्क रहेको छ। त्यसै गरी त्यो जिके भनेको चाहिँ जिके यो नियम सेम गरेर चाहिँ 80 अङ्क हालिदिएको रहेछ, जसमा चाहिँ भर्बल रिजनिङ, डिकोडिङ, कोडिङ, अब के के हुन्छ, एभरेजहरू निकाल्ने, समय निकाल्ने, समय काम निकाल्ने, औसत उमेरहरू निकाल्ने होइन, पर्सेन्टेज निकाल्ने, डेसिबल निकाल्ने, यस्ता विषय चाहिँ भर्बल रिजनिङमा आउँछ। र मेट्रिक्सहरू निकाल्ने, वर्गको गणना गर्ने, त्रिभुजको गणना गर्ने, यस्ता विषयहरू चाहिँ नन भर्बल रिजनिङमा आउँछ। र दोस्रो खण्ड रहेको छ सेवासँग सम्बन्धित रहेको छ, जसमा एक नम्बरमा वर्कसप प्र्याक्टिसेस भनेको छ, मेजरिङ इन्स्ट्रुमेन्ट रहेको छ, scale, try square, bevel protractor, vernier caliper, आदि विषयलाई भनेको छ। त्यसै गरी hand tool and their application, cutting tools, इन्जिनियरिङसँग सम्बन्धित विषयवस्तु सामग्रीहरू के के छन् त्यो पढ्नुपर्छ, जस्तो cutting speed, feed, depth of cut है, जब मेटेरियल नलेज आदि विषयहरू पढ्नुपर्छ। र दोस्रो रहेको छ engineering graphics and machine drawing भनेको छ, orthographic projection and dimensioning, isometric drawing of machine parts including sections आदि विषयहरू चाहिँ पढ्नुपर्छ। त्यसै गरी एस्टिमेटिङ एन्ड कस्टिङ रहेको छ, ब्रेक इभन पोइन्ट भयो, return on investment, concept of profitability, liabilities, asset, fix cost, variable cost, यो एकाउन्टको नै हल्का चाहिँ तपाईँहरूले पढ्नुपर्ने रहेछ, जसमा चाहिँ लागतहरू निकाल्ने विषयहरू चाहिँ यसमा पर्छन्। त्यसै गरी थर्मोडाइनामिक्स पढ्नुपर्छ, the terms of used in thermodynamics, energy, work, heat, power है, बेसिक थर्मोडाइनामिक प्रोसेसहरूको बारेमा, थर्मोडाइनामिक्सका बारेमा पढ्नुपर्ने हुन्छ। र इन्जिन्सका बारेमा चाहिँ classification of engine, working principle of two stroke cycle and four stroke cycle engine, इन्जिनका बारेमा पढ्नु पऱ्यो। त्यसै गरी अटोमेटिभ सिस्टममा diesel, petrol engine, its component for braking system, transmission system, suspension system। तपाईँहरूले इन्जिनियरिङमा पढ्नुभएका विषयहरू, मेकानिकल इन्जिनियरिङमा के के पढ्नुपर्छ त्यो बेस त तपाईँहरूसँग भइहाल्छ है, त्यही बेसका कुराहरू चाहिँ यसमा छ है। यसै air condition, emission control system, maintenance system, record keeping है, सेफ्टी प्र्याक्टिसेस आदि विषयहरू, विभिन्न विषयहरू जुन चाहिँ इन्जिनियरिङसँग सम्बन्धित विषयहरू वस्तु हुन्छन् त्यो विषयवस्तुहरू चाहिँ यसमा आउँछन्। सबैलाई विस्तृत रूपमा डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ है। लिङ्क छैन भने कमेन्टमा लेख्नु होला, म लिङ्क दिनेछु है। हवस् त, यस्तो भिडियो हेर्नु त्यसको लागि धेरै धेरै धन्यवाद। यसमा चाहिँ यो सामान्य ज्ञान 30वटा अङ्क छ, बौद्धिक परीक्षण 20वटा, सेवा सम्बन्धी 50वटा गरी जम्मा 100वटा प्रश्न रहेको छ है। तपाईँहरूले बुझ्नुपर्ने सेवासँग सम्बन्धित भनेर चाहिँ 50वटा प्रश्न रहेको छ। र त्यसै गरी सेवा तपाईँहरूको यो द्वितीय पत्र भनेको तपाईँहरूकै मेकानिकलसँग सम्बन्धित विषयवस्तुमा चाहिँ 16 प्रश्न लामो, छोटो 2 प्रश्न लामो आउँछ, तपाईँहरूले बुझ्नु होला। हवस् त, भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।